मा भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मा भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त। एउटा सानो घर बसाउ भन्छ, तिमीलाई हेर्दै जीवन कटाउ भन्छ, सुखमा दुःखमा सँगै रमाउ भन्छ। प्रकाश सपुत, खुमन अधिकारी अनि पशुपति शर्मा।
गायिकामा
गाई धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भई आयो काठैको बाकसमा।
हामीले भनिसकेका छौँ र उहाँको अनुहार देखिसक्नु भएको छ धेरैभन्दा धेरै सामाजिक सञ्जालमा। अहिले यो उहाँको यो अहिले अनुहार छ नि, यो गीत अनुहारभन्दा पनि एकदम मिठो गीत गाएकी छन्। कमला घिमिरेसँग हामी आइसकेका छौँ, उहाँकै घरमा हामी आइपुगेका छौँ। यति बेला म नानुलाई स्वागत गर्छु। नानु, स्वागत छ।
धन्यवाद।
पछिल्लो समयमा अब बाहिर बाहिर भिडियो आयो अरे नि तिम्रो गीत गाएको भन्ने सुन्यौ, कसैले भन्यो?
हजुर भन्नुभएको थियो।
कसले भनेको थियो?
अमृत सापकोटा सरले भन्नुभएको थियो।
तिमी गलबन्दी च्यातियो तिमीले तानेर भन्ने गीत गाएको थियो नि है। यो गीत त अहिले नेपालभरि एकदम चर्चामा आएको छ, सबैले हेर्नु भएको छ, धेरैले मन पराउनु भएको छ होइन? अनि तिम्रो उमेर चाहिँ कति भयो? 7 वर्ष भनेर भन्ने छ बाहिर।
होइन, 11 वर्षको भएँ।
ए, 11 वर्षको भयो होइन? 7 वर्षको नानीले गीत गाइन् भनेर चाहिँ बाहिर चाहिँ बजारमा आएको थियो।
हजुर।
तिमीले गाएको एउटा गीत सुनौ न त हामी सुरुमै, गलबन्दी च्यातियो तिमीले तानेर, कसले गाएको थाहा छ?
थाहा छ।
को कसले गाउनुभएको हो?
प्रकाश सपुत।
प्रकाश सपुत र शान्तिश्री परियारले गाउनुभएको।
हजुर।
त्यो गीत सुनाउ न त एउटा है, यो गीत सुनौ, दर्शकहरूलाई सुरुमै एउटा सुनाइदिउँ, गाइदेऊ ल।
हस्।
ल सुनौ।
हे भेट भयो झमक साँझमा, राख्छु तिमीलाई यो दिलको माझमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हे मैले त मन पेट खोल्ने ढुङ्गा हौ कि मान्छे हौ नबोल्ने, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हे गीत गाइदेऊ गीत किन भाउ खाएछौ, कि त मुखमा पिँडालु राखेछौ, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हे भोगो कान्छा नगरस् मेरो यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। धन्यवाद।
एकदम सबै टुक्काहरू एकैचोटि, सबै गीत कण्ठै छ है।
हजुर।
हाम्रो अनि नानीको पढाइ चाहिँ कहाँ पुग्यो नि?
पढाइ
कतिमा पढ्छौ?
6मा।
6मा। अनि तिमी कहिलेदेखि यस्तो गीत गाउन थालेको नि, यसरी सबैले सुन्ने मिठो आवाजमा?
9 वर्षदेखि।
9 वर्षदेखि। 9 वर्ष भनेपछि तिमी सानैमा गीत गाउन थालेको।
हजुर।
यो गीत गाउनुपर्छ, यसरी म गाउँछु भन्ने चाहिँ आफै सोच आएको, कसैले के गाउनुपर्छ भन्ने हुन्थ्यो?
होइन, यसो भिडियोहरू हेर्थेँ अनि मन परेको गीत कण्ठ गर्थेँ। अनि
मन परेको गीत कण्ठ गर्ने अनि गाउने। अनि बुवा, मम्मी, दाई, भाइ, दिदी, बहिनीहरू को को हुनुहुन्छ घरमा? कसैले गीत गाउनुहुन्छ हो?
होइन, कसैले पनि गाउनुहुन्न।
को को हुनुहुन्छ घरमा?
हजुरबा, हजुरआमा, बाबा, मम्मी, दाइ, भाइ, म।
दाई अनि भाइ अनि तिमी। अनि दाई भाइले चाहिँ गाउनुहुन्छ गीत?
अह नै।
कहिले गाउनुहुन्न? मम्मी बुवाले, हजुरबुवा कसैले गाउनु भन्नु र सिकाउनु भएन, आफै सिकेको?
हजुर।
आफै सिकेको। अनि स्कुलमा पनि गीत गाउँछ होला नि, के भन्नुहुन्छ सरहरूले स्कुलमा गीत गाउँदाखेरि?
प्रोग्राममा ल है नानी तिमीले अब गीत बनाउनुपर्छ प्रोग्राममा स्कुलमा भन्नुहुन्छ, अनि बनाउँछु।
आज त तिज पनि थियो, अनि तिमी आफै गीत पनि बनाउँछौ, लेख्छौ?
हजुर।
यो गीत चाहिँ कसरी आउँछ लेख्न चाहिँ? त्यत्तिकै नसिकेर यो सुनेर लेख्ने अथवा आफै आउँछ गीत लेख्न?
हजुर आउँछ।
आउँछ। तिमीले बनाएको कुनै गीत छ त्यस्तो आफै बनाएर गएको?
त्यो त कपीमा डायरीमा छ।
कपीमा छ। अहिले चाहिँ गीत गाउन चाहिँ आउँदैन, लेखेको मात्रै छ है।
हजुर।
अरू कुन गीत आउँछ गाउन? आज तिज छ, तिजको कुनै गीत गाउन आउँछ?
नै।
आउँदैन। अर्को कुनै गीत तिमीलाई गाइरहने गीत कुनै आउँछ गलबन्दीभन्दा अरू? कुन आउँछ?
मा भन्दा नि धेरै राम्रो।
ल यो गाउँ है त
हस्। मा भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मा भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दे धोका दे धोकेबाज भयो, धोका दे धोका दे धोकेबाज भयो, मा भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै खुसी दिए होला र त, न त जीवन एक्लै कट्छ, न त तिम्रो माया बढ्छ, जति बिर्स्यो भन्यो त्यति नै तिम्रो याद झनै बढ्छ, न त जीवन एक्लै कट्छ, न त तिम्रो माया बढ्छ, जति बिर्स्यो भन्यो त्यति नै तिम्रो माया झनै बढ्छ, मा भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दे धोका दे धोकेबाज भयो, धोका दे धोका दे धोकेबाज भयो। धन्यवाद।
एकदम। अनि तिमीले अहिलेसम्म कुनै गीत गाएर केही पुरस्कारहरू जितेको, पैसाहरू जितेको पनि छ?
हजुर छ।
कहाँ जितेको नि?
यहीँ माथि रेस्टुरेन्टमा।
रेस्टुरेन्टमा। कति के के पुरस्कार जित्यौ नि?
10,000।
ए 10,000 पुरस्कार जित्यो। अनि 10,000 पुरस्कार जितेर त्यसले के के काम गर्यौ त? पढ्नमा सहयोग गर्यौ कि आमा मम्मी बुवालाई दियो?
होइन, मम्मी बुवालाई दिएको अनि ब्याङ्कमा हालिदिनु भयो।
ए ब्याङ्कमा जम्मा गरिदिनु भएको छ। के भन्नुहुन्छ, राम्रो गीत गाउँछौ तिमी, गायिका बन्नुपर्छ भन्नुहुन्छ मम्मी बुवाले?
हजुर भन्नुहुन्छ।
ए साथ दिनुहुन्छ मम्मी बुवाले, गाउनुपर्छ भन्नुहुन्छ कि काम गर्नुपर्छ, पढ्नुपर्छ भन्नुहुन्छ कि गाउनुपर्छ भन्नुहुन्छ?
पढ्नु पनि पर्छ, गाउनु पनि पर्छ, बेला बेलामा भन्नुहुन्छ।
तिम्रो त धेरै साथीहरू होला नि, के भन्छन् साथीहरूले, स्कुलका साथीहरूले? त यस्तो ठुलो मान्छे भइसक्स्, धेरै ठाउँमा तेरो भिडियो आयो भन्छन्?
हजुर भन्छन्, मलाई पनि सिकाइदेऊ न कसरी हो गाउने भन्छन्।
तिमी सिकाइदिन्छौ?
हजुर।
सिकाइदिन्छौ। ए अहिले यहाँ साथीभाइहरू पनि छन् होइन, धेरै मान्छेहरू छन्, गाउँका मान्छेहरू। आज तिज थियो, तिजमा तिमीलाई नाच्न पनि आउँछ कि गाउन मात्रै आउँछ?
नाच्न पनि।
ए नाच्न पनि आउँछ।
हजुर।
नाच्न गाउन अनि झन् त दोहोरी गाउन, यो कहिले सिकेको? यस्तो यसरी गाएपछि केटाले यसो भनेपछि मैले यसरी जवाब दिनुपर्छ भन्ने चाहिँ आफैलाई आउँछ है।
हजुर आउँछ।
सबभन्दा त तिम्रो त दोहोरी नै राम्रो देखाएको छ। अहिले एकछिनपछि हामी दोहोरी पनि गाउनेछौँ। जो अस्ति कसलेसँग गाएको थियो अरे दोहोरी, के नामको
अमृत सापकोटा।
हो? अम्बेश सापकोटाजी पनि आउँदै हुनुहुन्छ अहिले, एकछिनपछि दोहोरी पनि गाउनेछौँ हामी है।
हजुर।
पक्कै पनि हामीले यहाँ आएर कुरा गरिरहँदाखेरि अलिक पत्यार लाग्दैन, यति सानो नानीले यति मिठो गीत गाउँछन् त भन्ने के वास्तविकता कौलतोल त मेटाउनको लागि हामी यहाँसम्म आइपुगेका छौँ। हामीले गीत पनि सुनिरहेका छौँ। फेरि एउटा गीत सुन्छौँ नानीबाट, कुनै अर्को गीत तिमीलाई आउने कुन गीत छ अर्को?
स्टुपिड मन।
हो यो गाउँ ल,
हस्। एउटा सानो घर बसाउ भन्छ, तिमीलाई हेर्दै जीवन कटाउ भन्छ, सुखमा दुःखमा सँगै रमाउ भन्छ। हो स्टुपिड मन, मेरो मन, मनभित्रको मेरो प्यारो मान्छे तिमी, सुख दुःख सँगै बाँडी जिउला हामी, सक्दिन जिउन टाढा भयो भने। हो स्टुपिड मन, मेरो मन, एउटा सानो घर बसाउ भन्छ, तिमीलाई हेर्दै जीवन कटाउ भन्छ, सुखमा दुःखमा सँगै रमाउ भन्छ। हो स्टुपिड मन, मेरो मन। धन्यवाद।
एकदम मिठो आवाज छ। गायिकाहरू को को गायिकाहरू चिन्छौ तिमी नामले सुनेर?
प्रकाश सपुत, खुमन अधिकारी अनि पशुपति शर्मा। गायिकामा त
गायिकामा नाम थाहा छैन है। गायकहरू चिन्छौ। तिमी जस्तै सानोबाट गीत गाएर आउनु भएको थियो नि, अशोक दर्जी भन्ने नाम सुनेको छौ?
हजुर।
त्यसको गीत आएको थियो नि एउटा, थाहा छ? कुन गीत? धन बिनाको मन ठुलो कि मन बिनाको धन, त्यो आउँछ गीत? आउँदैन। त्यसो भए प्रकाश सपुतलाई चिन्ने भएदेखि प्रकाश सपुतको त्योभन्दा अगाडि एउटा गीत निस्केको थियो नि, बोल माया भन्ने, याद छ त्यो गीत? सुन्छौँ हामी, सुनौँ है।
हस्। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भई आयो काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेका भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। सासूले भन्लिन् छोरालाई खाइदिई ससुरा के भन्लान्, समाजले पनि फलानी साह्रै अल्छिनी छे भन्लान्, तिमीले नै दिएको सिन्दुर र चुरा कहाँ राखौ के गरौ, बिचैमा छोडी जानेले किन भन्यौ र बेगर बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। धन्यवाद।
एकदम मिठो आवाज छ। सबभन्दा मिल्ने साथी को छ नि तिम्रो?
प्रतिमा भट्ट,
कहाँको नि?
भद्र गाउँको।
ए धेरै मिल्ने।
हजुर।
उसले पनि गीत गाउँछ? गाउँदैन।
नाइ,
तिमी सिकाइदिँदैनौ गीत?
बेला बेलामा।
बेला बेलामा गाउन मन छ अरे उनलाई पनि।
हजुर।
अनि घरमा सबैभन्दा माया गर्ने को हुनुहुन्छ?
हजुर बुबा।
ए हजुर बुवालाई धेरै माया गर्नुहुन्छ। के भन्नुहुन्छ? गीत राम्रो छ भन्नुहुन्छ?
हजुर, अझ राम्ररी प्रगति गर भन्नुहुन्छ।
अनि यो प्रतियोगितामा तिमीले गलबन्दी च्यातियो भन्ने गीत गायौ नि, त्यो गीत चाहिँ प्रतियोगितामै भाग लिएर गाएको गीत हो?
होइन नाइ, मलाई त्यही गीत मन पर्थ्यो। अनि के अरे दोहोरी गाउनु भन्नुभएको थियो एउटा ठुलो मम्मीले, अनि कुन भाकामा गाउने भन्नुभयो, अनि गलबन्दीमा भनेर गाएको।
गलबन्दीमा भएको। अनि म यति धेरै ठाउँमा मलाई चिन्छन् होला, यति धेरै मलाई चाहिँ गीत गाउन लगाउँछन् होला भन्ने तिमीलाई चाहिँ लाग्थ्यो त्यस्तो?
नाइ,
थिएन। अहिले कस्तो लागिरहेछ? धेरै बजारमा हेरेँ भिडियो, धेरै यति हामीहरू यति टाढाबाट तिमीलाई यहाँसम्म खोज्दै आयौँ, कस्तो लाग्छ तिमीलाई अहिले चाहिँ?
अनौठो लाग्छ।
अनौठो लाग्छ है, म यस्तो फेमस भएँ जस्तो लाग्छ है। अब धेरै राम्रो गायिका बन्नुपर्छ, नेपालले विश्वले चिन्नुपर्छ है मिठो गीत गाएर। अनि अर्को एउटा गीत सुनौँ हामी, अहिले फेरि दोहोरी पनि गाउनेछौँ। तिमीलाई आउने गीत चाहिँ तिमीलाई म गाइरहन्छु त्यस्तो गीत होइन, हिँड्दा यताउति जाँदाखेरि गाइरहने गीत गाइदिउँ न एउटा, कुन आउँछ?
अरू त खासै आउँदैन, यति हो।
ए अरू खासै आउँदैन। ठिकै छ, हामी गलबन्दीमा चाहिँ गीत सुन्नेछौँ, अहिले दोहोरी गीत सुन्नेछौँ। र धेरै मिठो आवाज छ। तिमीलाई कस्तो लाग्छ? म मिठो राम्रो गाउँछु जस्तो लाग्छ आफूलाई?
हजुर लाग्छ।
कस्तो कस्तो गीत गाउन मन लाग्छ? लोकगीत पनि गाउँदै रहेछौ, आधुनिक पनि गाउँदै रहेछौ। सबभन्दा बढी मनपर्ने लोक कि आधुनिक?
लोक।
अनि तिमीलाई त इन्टरभ्यूमा पनि रेडियोहरूले बोलाएर रेडियोमा पनि गीत गाएको हो?
हजुर।
ए रेडियोमा पनि गायो। अनि सुनेर कसैले राम्रो रहेछ भनेर फोनमा कसैले केही भन्नु भएको छ?
हजुर भन्नुभयो।
पक्कै पनि। अनि एउटा कार्यक्रमहरूमा पनि काठमाडौँबाट पनि फोन आइरहेछ अरे भन्ने कुराहरू आइरहेछ हामीलाई होइन। पक्कै पनि धेरै राम्रो गीत हुनेछ, तिमी धेरै ठुलो गायिका बन्नुपर्छ होइन। अनि धेरै राम्रो गीत छ, धेरैले मन पराउनु भएको छ, धेरैले मन पराउनु भएको छ। त्यसै गरी तिमीलाई जस्तो बालगीतहरू हुन्छ नि, गीतहरू बाल गायिकाले यस्तो गीत गाउनुपर्छ भनेर सरहरूले सिकाउनु भएन?
नाइ, सरहरूले सिकाउनुहुन्न।
तिमीले आफै बालगीत गाउन मन लागेको छैन?
मन त लाग्छ।
तर पनि त्यस्तो अहिलेसम्म गाएको छैन। कुनै बालगीत आउँछ?
नाइ।
ए तिमीले पढेका हुन्छ नि कक्षाका कुनै किताबमा भएको कविता केही गीतहरू आउँछन् नि, कथा जस्तो के आउँछ त्यस्तो?
नाइ।
ए त्यस्तो केही पनि आउँदैन। त्यसो भए अब हामी एकछिनपछि दोहोरी खेल्नेछौँ होइन। अनि तिमीलाई सबभन्दा सपोर्ट गर्ने, माया गर्ने, मलाई यहाँसम्म पुर्याउने, उहाँ नभएपछि म यस्तो गाउन पाउने थिइनँ भनेर कसैको नाम ल्याउन चाहन्छौ?
हजुर।
त्यस्तो कुनै मान्छे हुनुहुन्छ तिम्रो घरमा?
घरमा चाहिँ हुनुहुन्न, बाहिरै हुनुहुन्छ।
बाहिरबाट चाहिँ धेरै सपोर्ट आउँछ तिमीलाई है, बाहिरबाट गाउनुपर्छ भन्ने, घरबाट
हजुर। बाहिर भन्नाले विदेश होइन, यतै बजारतिरबाट।
बजारतिरबाट धेरैले माया गर्नुहुन्छ।
हजुर।
कसै अब यसले धेरै हेर्नु भएको छ, धेरैले भिडियो हेर्नुहुन्छ, देशबाट विदेशबाट धेरैजनाहरूले हेर्नुहुन्छ, लाखौँ लाख जनहरूले हेर्नुहुन्छ। के भन्न चाहन्थ्यौ ती हेर्नेहरूलाई?
Thank you.
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
पक्कै पनि अलिकति सानो उमेर र अलिकति गीतहरू पनि गाउँदाखेरि त्यति माथि स्केल नपुग्न सक्छ, यहाँलाई पक्कै पनि जानकारी नै छ। र त्यही पनि उहाँले एकदमै धेरै दोहोरी गीतमा चाहिँ मिठासपन लिएर सवाल जवाब गर्नुहुन्छ र पक्कै पनि हामीले कुराकानी गरिसकेका छौँ र उहाँको घर परिवारसँग, यहाँका साथीभाइसँग र दोहोरी पनि हामी खेलाउन प्रयत्न गर्नेछौँ। सकेसम्म धेरै कुराहरू बुझ्न कोसिस गर्नेछौँ। हामी यो गाउँमै आइपुगेपछि उहाँका बारेमा सबै जानकारी ल्याउनेछौँ र यहाँलाई कस्तो लाग्छ हामीले भनिसकेका छौँ र धेरैलाई राम्रो लाग्छ अथवा कसैलाई राम्रो छैन भन्दा पनि केही कमी कमजोरी पक्कै पनि मान्छेहरूका हुन्छन्। ती कमी कमजोरीहरूलाई औँलाएर नानीका कमेन्ट बक्समा केही कमजोरी छ भने कमेन्ट बक्समा नानीको कमजोरीहरू यसरी बढ्दा राम्रो हुन्छ, यसो गर्दा राम्रो हुन्छ भनेर कमेन्ट बक्समा दिन नभुल्नुहोला। र नानीलाई एउटा राम्रो गायिका, सफल गायिका, नेपालको गायिका र विश्वलाई चिनाउनको निम्ति हाम्रै हात छ, हामी नै अगाडि बढौँ र नानीलाई भोलि सफल गायिका भएको देख्न चाहन्छौँ हामी। र नानीलाई पनि हामी शुभकामना दिन चाहन्छौँ, नानीलाई धेरै प्रगति भएको। हामी अहिले छुट्टिन्छौँ है। नमस्ते।
नमस्ते।
नमस्ते सबै।